ग्रेस भिजन नेपालको प्रस्तुति। आज नोभेम्बर 21 तारिक, क्रिस्चियन क्यालेन्डर अनुसार आज थियोटोकसले यरुशलेम मन्दिर प्रवेश गरेको पर्व। आजको यस एपिसोडमा हामी परमेश्वरकी आमा अर्थात् थियोटोकसले यरुशलेमको मन्दिर प्रवेश गरेको पर्वका बारेमा बुझ्ने कोसिस गर्नेछौँ। परमेश्वरकी आमा अर्थात् थियोटोकोसले यरुशलेम मन्दिर प्रवेश गरेको कुराको स्मरण गर्ने यो पर्व पवित्र चर्चका महान पर्वहरूमध्ये एक हो। यो पर्वले सन्त मरियमलाई उनका आमाबुवाले यरुशलेम मन्दिरमा अर्पण गरेको अथवा मन्दिरमा उपस्थित गराएको कुराको स्मरण गर्दछ। थियोटोकोसलाई मन्दिरमा उपस्थित गराएको हुनाले यसलाई उपस्थिकरण वा प्रस्तुतिकरणको पर्व पनि भनिन्छ। यरुशलेमको मन्दिर निर्जीव कुरा थियो र परमेश्वरले त्यो निर्जीव मन्दिरमा बास गर्नुहुन्न थियो। तर परमेश्वरकी आमा मरियमलाई त्यो मन्दिरमा उपस्थित गराइसकेपछि भने आमा मरियमको जीवित शरीर नै परमेश्वरको पवित्र वासस्थान हुन पुग्यो। यो परमेश्वरको पवित्र वासस्थानको परिवर्तन भएको कुरालाई यो पर्वले सङ्केत गर्दछ। यो पर्व हरेक वर्ष नोभेम्बर 21 तारिकमा मनाउने गरिन्छ। कन्या मरियमको जन्म र उनको सुरुको जीवनका बारेमा पवित्र धर्मशास्त्र बाइबलमा विस्तृत विवरण लेखेको छैन। याकुबको सुसमाचार भन्ने अर्को एउटा पुस्तक छ। यो पुस्तकलाई बाइबलमा राखेको छैन। प्रोटो इभाङ्गेलियोन भन्ने गरेको दोस्रो शताब्दीको यो याकुबको सुसमाचारबाट हामीले आमा मरियम अर्थात् थियोटोकोसको बारेमा धेरै जानकारी पाउन सक्छौँ। थियोटोकसको बुबा योआकिम र आमा अन्ना थिए। उनीहरू वृद्ध, निसन्तान र ईश्वरभक्त दम्पति थिए। उनीहरूले परमेश्वरलाई धेरै प्रेम गर्दथे। उनीहरूले एउटा भाकल गरेका थिए। त्यो भाकल यस्तो थियो, यदि परमेश्वरले उनीहरूलाई सन्तान दिनुभयो भने त्यो सन्तानलाई उनीहरूले परमेश्वरको सेवा गर्नका लागि अर्पण गर्नेछन्। अन्नाले उचित समयमा मरियम नाम गरेकी छोरी जन्माइन्। 3 वर्ष नपुगुन्जेल उनीहरूले छोरी मरियमलाई नासरतको गाउँमा हुर्काए र बढाए। त्यसपछि मरियमका आमा बुबाले आफ्नो भाकल पूरा गर्न मरियमलाई यरुशलेमको मन्दिरमा लिएर गए। बप्तिस्मा दिने यूहन्नाका बुबा जकरिया याजकले मरियमलाई मन्दिरको सेवा गर्ने काममा राखे। सन्त योसेफसँग मरियमको मगनी नहुन्जेल मरियमले यरुशलेमको मन्दिरमा सेवा गरिरहिन्। अब म तपाईहरूलाई यो पर्व कसरी मनाउने भन्ने बारेमा बताउन चाहन्छु। परमेश्वरकी आमा अर्थात् थियोटोकोसको जन्मको पर्व झैँ उनले मन्दिर प्रवेश गरेको पर्वलाई ईश्वरीय लिटर्जीको साथमा मनाउने गरिन्छ। यो समयमा पवित्र धर्मशास्त्र बाइबलबाट केही विशेष खण्ड वाचन गरिन्छ। परमेश्वरकी आमा अर्थात् थियोटोकसको बारेमा भएको अगमबानीहरूका बारेमा ती खण्डले बताउँदछन्। पुरानो करारबाट वाचन गरिने धेरैजसो खण्डहरूले विगतमा धेरैपल्ट परमेश्वरको मन्दिर कसरी उहाँको महिमाले भरियो भन्ने कुराको बारेमा बताउँदछ। यसले पुरानो करारको पवित्र वासस्थानको बारेमा बताउँदछ, जुन यति बेला विस्थापित हुन लागेको थियो। अन्तमा परमेश्वरकी आमा अर्थात् थियोटोकोससँग सम्बन्धित अरू पर्वमा वाचन गरे झैँ लुका 1:47-50बाट मरियमको भजन वाचन गरिन्छ। अर्थोडक्स क्रिस्चियनहरूले भजन 45लाई पनि मन्दिरमा परमेश्वरकी आमा अर्थात् थियोटोकोसको प्रवेश र त्यहाँ उनले गर्ने सेवाको बारेमा भएको अगमबानी हो भनेर विचार गर्दछन्। यो पर्व किन महत्त्वपूर्ण छ त? किनभने यो पर्व मन्दिरमा परमेश्वरकी आमा अर्थात् थियोटोकोस प्रवेशको पर्व हो। यसले यरुशलेमको भौतिक मन्दिरमा परमेश्वरको वासको अन्त्य हुने कुरालाई स्मरण गर्दछ। यसपछि सम्पूर्ण मानव जाति परमेश्वरको घर र पवित्र वासस्थान हुने भए।
ख्रीष्टका विश्वासीहरूलाई परमेश्वरको घर र पवित्र वासस्थान हुनका लागि बोलावट भएको छ र यस पर्वमा हामी यो कुराको उत्सव मनाउँछौँ। दोस्रो कोरिन्थी 6:16 सन्त पावलले यसो भनेका छन्, हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। अर्को शब्दमा मानवले बनाएको मन्दिरमा परमेश्वरले बास गर्न छोड्नुभयो र उहाँले मानवभित्र आफ्नो वासस्थान बनाउनुभयो भन्ने कुरालाई यसले सङ्केत गर्दछ। यसरी नयाँ करार सुरु हुन्छ र यसमा पुरानो करारका अगमबानीहरू पुरा भएका छन्। एउटा भजनमा लेखिएको छ, आज परमेश्वरको असल इच्छाको आरम्भ अर्थात् अनुग्रहको आगमनको पहिलो प्रचारको दिन हो। कन्या परमेश्वरको मन्दिरमा प्रकट भइन्। यो पहिलेदेखि नै आशा गरिएको थियो, अर्थात् ख्रीष्टको बारेमा सबैलाई घोषणा गर्ने दिन हो। हामी सबैजना भेला हौँ र उहाँको भजन गाउँ। आनन्द गर हे स्वर्गका वासस्थान हो, आनन्द गर हे जीवित परमेश्वरका मन्दिर हो, तपाईँ हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। यो पर्वमा हामीले भजन गाउँदा हामीले यसलाई आशाको पर्वको रूपमा स्मरण गर्दछौँ। येशू ख्रीष्टको जन्म र क्रिसमसको पर्व आउनुभन्दा ठिक एक महिना अघि यो पर्व मनाउने गरिन्छ। यस पर्वले सन्त मरियमलाई सम्मान गर्दछ र चर्चलाई ख्रीष्टको देहधारणको समयको प्रतीक्षा गर्न सहायता गर्दछ। सन्त मरियमलाई झैँ हामीलाई पनि परमेश्वरको मन्दिर हुनका लागि बोलावट भएको छ र यो पर्वले हामीलाई यही कुराको स्मरण गराउँदछ। तपाईहरूको जीवनमा परमेश्वरको आशिष सदा सर्वदा रहिरहोस्।